शुभ दीपावली तिहार पर्वको तपाईहरु सम्पूर्ण आदरणीय मेरो प्यारो दर्शक श्रोताहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन सँगसँगै धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी शुभ दीपावलीको दिन छौँ, अर्थात् कार्तिक 6 गतेका दिन छौँ र अब केही समयपछि दैलोमा टीका लगाउने अथवा भाइ टीकाको शुभ सायद हुँदैछ। 11 बजेर 49 मिनट होइन, त्यही होइन, 11 बजेर 49 मिनटपछि चाहिँ आजको लगनको घडी छ, यानि कि भाइ टीकाको शुभ सायद छ। त्यसै अवसरमा म पनि यसपालि भाइ टीका लगाउनको लागि मेरो जन्मघर मालिका गाउँपालिका वार्ड नम्बर 2 दर्लिङ पासेमा आइसकेको छु। अनि हामी घरमा चाहिँ आज धेरैजना यहाँनिर भाइहरू सँगसँगै हाम्रो मामा अनि हाम्रो दिदीहरूको हातबाट टीका लगाउन लागिरहेका छौँ। के कसरी टीका लगाउँदैछौँ, हाम्रो घरमा को को दिदीबहिनी हुनुहुन्छ, हामीलाई कसरी टीका लगाइदिनुहुन्छ, अथवा हाम्रो दिदीबहिनीले चाहिँ टीका चाहिँ एउटा धर्का लगाइदिनुहुन्छ कि सप्तरङ्गी टीका अब तिनवटा धर्का लगाइदिनुहुन्छ कि कतिवटा लगाइदिनुहुन्छ, त्यो कुरा पनि तपाईँहरूले देखाउनेछौँ। अब दिदीबहिनीले कति मिठो मिठो सेलरोटी बनाउनु भएको छ, फिनी रोटी बनाउनु भएको छ, झिनियाहरू बनाउनु भएको छ, अनि त्यसपछि ठेचकेरे रोटीहरू बनाउनु भएको छ। अब मासु त के के को मासु ल्याउनु भएको छ यहाँ भन्न अहिले ठ्याक्कै मिलेन होइन। रक्सीको कुरा गरौँ भने लोकल रक्सी ल्याउनु भएको छ, तिन पाने रक्सी ल्याउनु भएको छ, पैनी रक्सी ल्याउनु भएको छ, कतिले त उता बजारको रक्सी पनि ल्याउनु भएको छ। तर ल्याए पनि हामी चाहिँ खाँदैनौँ, त्यसलाई अलिकति मिलाएर बुझ्नु होला होइन। विशेष हुँदैछ। यतापट्टि हाम्रो फुपू दिदी हुनुहुन्छ, उहाँले चाहिँ टिकाको तयारी गरिराख्नु भएको छ। यो दुना बनाएर सप्तरङ्गी टिकाहरू जेठी दिदी, कान्छी दिदी, माइली दिदी, साइली दिदी, अब फुपू अनि को कोले ल्याएका छन् सबै टिकाहरू चाहिँ त्यो टिकालाई चाहिँ एउटा दुनामा चाहिँ भन्नाले ठुलो टपरी बनाएर टपरी वरिपरि लगातारै सप्तरङ्गी टिकाहरू चाहिँ मिलाउँदै हुनुहुन्छ। अरू चाहिँ अब यहाँ कोही नक्कल पार्दै पनि छन्, भित्रतिर साडी लगाउन लागेको 3 घन्टा 4 घन्टा पनि भइसक्यो, बिहानैबाट त्यो काम पनि गरिरहेका छन्। अब कसैले फेरि नुहाएको नुहाइ छन्, अब बिहानैदेखि 2 घन्टादेखि नुहाएको नुहाइ पनि छन् होइन। अब त्यस्तो छ। अब एकजना भान्जा फेरि अलिकति हाउडे, यता जा भन्दा उता जाने, उता जा भन्दा उता जाने, कता पुगेर आइसके। अलि राम्रोसँग बाल लगाउ त्यो।
मैले नि छैन
ए एउटै कलर भयो कि दुइटा माथि त्यो एउटै कलर लाइन हो तिमीले, त्यहाँ पुछ्ने हो त्यसलाई।
कहाँ बस्नु त?
ए बाबा पहिला 1 2 3 रेगुलर लाउने गरेर
ल ल ल ल ल ल ल।
हातले लाऊ क्या, हातले ड्याम ड्याम ती
यसमा निलो भयो।
पख। अब त्यो निलो लगाइसकेपछि तलै लाउने हो क्या निलो पनि,
ल
यहाँ निलो, अब यहाँ पनि निलो लाऊ, त्यही हातले ल्याऊ, यहाँबाट यहाँ लाऊ, यहाँ लाऊ,
यहाँ छैन त, टप्प बस्न पर्यो नि।
बास। अब लगाऊ उयो हरियो चाहिँ लगाऊ, हरियो एमआरआईमा सँगसँगै लगाऊ।
कसले बनाउँछ? ऊ केटो आएछ भाइ।
यता भित्र किचनमा के
बाबु लगाइसक्यो र
यिनीहरूको त धेरै लामो छ क्या लस्करो, हामीले खाइसक्दा फेरि बल्ल लाउँछन् कि यिनीहरू।
के छ र?
त्यहाँ टोक्रीमा छ अरे क्या, टोक्रीमा के हो टोक्री भनेको?
होइन भिडियो किन लाज
यहाँ म देखेछु आमा, यो कालो मान्छेको सबैलाई हार्दिक स्वागत छ।
अँ ए
अनि क्यामराम्यानमा चाहिँ आमा छिन्,
आमा हुनुहुन्छ।
एउटा ल्याऊ, एउटा मात्र,
ए होइन दिदी, ल
छोड्केको जम्मैलाई पहिले उहाँहरू हिसाब
अरू के है ल ओइ म पानी पार्ने
जम्मैलाई हट खानले ल भयो।
होइन, तिमीले त दिने होइन के छोरालाई त
होइन को
त्यत्रो पानी त चाहिएको छैन, छोरछोरीले भर्खर नुहायो।
थोरै थोरै यति यति आउँछ
चुप लाग्छ नबोल्न। त्यसै कालो मान्छे भनेछ कहिले के भन्छ, कालो मान्छे त भाग्यको कति हुन्छ अरे भन्नु।
ए
कालोको
हरिओम हरिओम। ल हामी चोखा भयौँ है, भएको ल।
कति राम्रो।
फाइनल्ली एक महिना तोरीको तेल लगाइदिइहालेँ, कानमा पनि तेल छिराइदिएँ। यस्तै छ काम। हेर
ए यस्तो सिगन त यस्तो कडा भएको है, के भयो सिगन?
त्यो भाइलाई लगाइदिए, तेल लगाइदिइरहेको त्यो भाइलाई।
के भयो? के भएको?
सिगान माथि माथि लगाएको।
ए।
छाला पनि कालो बनाइदिनु उसले तेल लगाइदिएर।
नकराउनुस् के।
जम्मा नानी होला कहाँ कहाँ खोक्ने।
अब कहाँ हो चाहिँ कल्पना।
गुड।
अब एउटा थोप्लो हो त्यहाँ लगाइदिन्छु दिदी।
दाइलाई सिकार्न जति समय लाग्छ नि त्यसको 3-4 सेकेन्ड बढी मलाई लाग्नुपर्छ।
पर्दैन त्यो अलरेडी।
अब यो के प्या यो लगाइदिस्, यो पनि भयो।
मेरो
3 सेकेन्ड बढी
निलो निलो
यो कमलाले झन् मलाई के अरे गोरो हुन लगाइदिन्छु भनेर के
लाग्नु पर्छ नि त। अनि
प्यालो
झन् कालो हुन लगाइदिन्छ केले?
तेल कहाँ छ अरू बाँकी? म त लाउँछु तेल।
यहाँ हात पाखुरामा नि तेल लगाइदिएला भनेर झन् खुम्रे लाएर आएको त झन्।
खै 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 खै
तेल कहाँ छ नानी?
आफूले कानमा हाल्न नदिने, हात पाखुरामा लगाइदिने।
सरी, तेल कहाँ छ?
यहाँ लगाइदिनु दिदी।
तेल कहाँ छ दिदी?
बस
तेल चाहियो कि मलाई?
अब यहाँ माथि तिनी रातै रातो लगाइदिए नै मेरो
1 2 3 4 5। एकैचोटि लगाइदिउँला पो।
लाउनुहोस् क्या, सुरु गर्नुहोस्।
यति हो
उकु उहाँ सबै मिलाएर लगाइदिउँला।
ल
कल्पना त हातले लगाइदिन्छ क्या।
एउटा एउटा सुरु।
धम धम हुन् भाइ।
ल म धर्को तान्नु कि यहाँ गरौँ।
ल हे ल हे, जेठो मान्छे हुनुको फाइदा चाहिँ यस्तो हुन्छ कि ट्याक्क निधारमै टिका लगाइदिइसकेर अनि जेठो भएर चाहिँ जेठो भएर जन्मिनुको फाइदा के हुन्छ भन्ने कुरा चाहिँ म आज भन्छु।
ल बसालै
यस्तो टिका टालो गर्ने बेलामा चाहिँ सुरुमा चाहिँ जेठो मान्छेलाई चाहिँ टिको टालो गर्छन् होइन।
भयो नि त दिदी।
अनि सुरुमा टिको पनि लगाइदिइसके, माला पनि लगाइदिइसके।
लु बसाल।
यता भर्खरै भर्खरै त्यो सेतो धर्को बसाल्दै हुनुहुन्छ दिदीहरूले।
माथि जल्किनु।
भोक लाग्यो नि यहाँ कसो।
एउटा भिडियो गराइदिनु पनि हुन्छ त्यहाँ, यो गराइदिनु पछि थाहा हुन्छ क्या।
मैले बनाइदिन्छु।
ल भयो कि भयो भयो, यसमा बसाइदिनु।
भयो
बस बस बस, हातले नबस नबस। ल अब सात थर थप्दिहाल त।
छिटो गर के त शिवारी के।
आमा ए
ए मुला उहाँ बाहिर आएर कति पिर परेछ।
रातो लगाइदिएको नानी भयो ठप्प भयो।
बस, अर्को अर्को अर्को। हा हा, अर्को ल, अर्को अर्को।
जप्पन थोरै लाउने
कस्तो लाउन ए मार्दैन
बस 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 बस, हो थप्दै थप्दै।
रातो लगाइदियो नै बरु
ए भाइ यसरी नसेकौँ त सबैले।
ए ए
मलाई मार्न लाग्यो भनेछ बडा।
बस। ल अब एउटा एउटा।
अब एउटा झिल्किन लगाइदियो अहिले भयो। ल
ल भयो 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 भयो।
भएन,
ढ्याक्क गर्दे।
अब सब जान्छ क्या।
ल
ल भयो भयो भयो।
ल ल उयो भाइलाई लगाइदिनु।
माला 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 लगाइदिए।
हामीले सानो छ कि भाइले छुट्टै
यो दादालाई लगाइदिनु।
है?
कति जता कतै हुन्छ है भाउजू, जता कतै हुन्छ है भाउजू।
हामीले बुहारीलाई टिको लगाइदियो, भाइलाई माला लगाइदिने हो।
यहाँ आऊ छोरी, मैले मिलाइदिन्छु।
लगाइसक्यो त्यो थोरै हो कि भयो भयो थोरै लगाइदिनु।
ए होइन, यिनी त बुहारीहरू पो हुनुभयो रहेछ।
फुल लगाइदिनु क्या कल्पना
होइन ठिक छ।
लाप्ने भयो नै लाप्ने
यता
मामा के छ, राम्रो छ? यस्तो छ तपाईँको?
चालेको आइजनको
क्यामेरै खाने
आइजन मन्दिर चाहिँ चालेको आइजन।
ल केही छैन र अरू फुटाउने?
यहाँ छ, यहाँ छ, यहाँ छ दिदी।
यिनी त सागर भान्जा आज अर्खबाङ पुगेर आए, आफ्नै बुद्धिले दुःख पाए हो कि नै? त्यही भएर बाआमाले जे भन्छन् त्यो मात्र मान्ने। अर्खबाङ दिदी घर पुगेछन् क्या,
हातले त हुन्न कि फेरि
दिदीलाई लिन आएको जाऊ भनेर स्कुल पठाएको।
हातले हुन्न भने चाहिँ कल्पना यदि लगाइदिनु सक्दैन हातले
अनि दिदी कताबाट आउनु हो त?
म त कलेजबाट आएको
उसले लगाइदिनु हातले नलाइदिए हातले गर्दा हुन्छ।
सधैँ मोबाइल लिएर हिँड्ने, आज मोबाइल लग्छु।
माला लगाइदिने भन्ने
दुईजना लै थिएँ, पटाका लगाएर नि त्यो भएर
पटाको लैदिएर गइथ्यौ र मलाई भन्नु पर्थ्यो र मैले दिन्थेँ यार, पारी पटक्क पुऱ्याइदिनु हुन्थ्यो। हिजो फोन गरिरहेको थिएँ।
लगाएर पड्काउनु पर्छ।
मैले कान्छीलाई नि त थोप्लो बसालिदिने हो पर तैँले नबसाल्नु सबै, तैँले कमलालाई बसाल्दै।
तिमी यतापट्टि आऊ, तिमी उता जाऊ।
ल आफूले उहाँ जेठी बुहारी रोजेर बस्ने।
दुईटा आउनु
भन्दा नभएको।
ए त निकालिसकेर
ए होइन त्यो ट्याप्प लाउन मिल्छ।
अब सबै थर बस, प्यालो बस, रातो यसमा ठ्याक्क लगाइदियो भयो।
रातै
नबिगार्देस् नि, रातै छैन।
खै भन्थ्यो, टिकी लाउन गयो भनेर त भन्थे।
तिहारमा गछ टिकी लाउन भनेर भनेको थिएँ, रोइ रोइ गरेछ छोरो भनेर भन्दैछु मैले। यो को हो? यो को हो? हँ, यो को हो? यो चिन्ची होला, को हो यो? अङ्कल भन, अङ्कल। यो को हो रे? अङ्कल। अनि यो को हो? यो आन्टी, आन्टी। यो को हो? अङ्कल। ए अँ मम्मी कहाँ छि?
आशीर्वाद फुले फले फुलाए त्यही हो।
फुले फले, फुले फले रे,
यो कति राम्रो हो र आशीर्वाद
फुलेर फले रे, के हो यो?
फुलेर त फल्छन् कर।
अनि पहिला फुल्नु परेन फल्नको लागि।
ल हेर।
जेठो छोरो पुलिस भयो बुहारी मास्टरनी, कान्छो पनि हाकिम पर्यो बुहारी डाक्टरनी। आउरे देउसी भैलो खेल्दा खेल्दै यहाँसम्म आइयो, कसै जानी नभन भो हाकिम साहेब चाहियो, हाकिम साहेब चाहियो। यति साँझ भयो यो घरको नयाँ दुला खैतो कता गयो।
जाऊ के, जाऊ जाऊ जाऊ। सबै टिप्ने अरे, सबै डल्ला पऱ्यो।